चाहिँ छोराहरूको आमाले सुन्नुपर्ने कुरा है। मेरो पनि तिनवटा छोरा छन्। हामीले छोरीहरूलाई त तयार गरेका हुन्छौँ, तपाईँ आफै सम्झिनु कि त अर्को घर जान्छस्, अर्को परिवार कस्तो पर्छ त्यो अनुसारले तैँले एडजस्ट गर्नुपर्छ भनेर चाहिँ नि हामीलाई बच्चादेखि नै घोटाएर पिलाएको हुन्छ, तयार भएको हुन्छ होइन। तर छोराहरूलाई हामीले यसरी हुर्काइरहेका छौँ कि उनीहरूलाई असफल बनाउनुतिर लागिरहेका छौँ कि उनीहरूको सम्बन्धहरूलाई। एउटा सानो कुरा के गर्न सक्नुहुन्छ तपाईँले भने उनीहरूलाई उनीहरूको जिम्मेवारी, ए तिमीले आफूले भनेको जस्तै सबै कुरा पाउँदैनौ है, तिमी आफू पनि परिवर्तन हुनुपर्छ अर्को मान्छे अनुसारले। अर्को मान्छेलाई मात्र म जस्तै बनाउँछु भन्ने त लाग्ने होइन, किनकि कोही मान्छे नि कोही अनुसारले चल्दैन, चेन्ज हुँदैन के। तिम्रो आफ्नो जीवन, तिम्रो आफ्नो परिवार, आफ्नो हो। आफ्नो परिवार भनेको आफ्नो श्रीमती, आफ्नो बच्चाहरू। हामी त बाहिर बसेर बस्ने हेर्ने मान्छे मात्र हो, चाहियो भने सपोर्ट गर्ने मात्रै हो। तिमीले आफ्नो परिवारलाई आफैले सम्हालेर कसरी हुन्छ राख्नुपर्छ। सधैँ जित्नै पर्छ भन्ने हुँदैन, हारेर पनि जितिन्छ। त्यसलाई जित हारको कुरै छैन। मै ठुलो, मैले भनेकै हुनुपर्छ भनेर चाहिँ नि नसोच्नु कहिले पनि। र तिमीले जे कमाउँछौ नि तिम्रो दाइले भाइले कसैले पनि पाउँदैन, तिमीले कमाएको तिमीलाई मात्रै हुन्छ। तिम्रो दाजुलाई सपोर्ट गरेर, भाइलाई सपोर्ट गरेर, उसलाई पैसा कमाएर दिएर उनीहरूको माया किन्छु, उनीहरूलाई चाहिँ आफ्नो बनाउँछु भन्नेतिर कहिले नसोच। दाजुभाइ भनेको त्यहाँ सपोर्टको लागि हुन्छ, पैसाले कहिले नकिन, आफ्नो जिम्मेवारी आफै लिऊ, आफ्नो परिवार आफैले सम्हालेर राख। सधैँ जित्नुपर्छ एउटा घमण्ड कहिले पनि नलिनु के। तिमी पनि अर्को मान्छे पनि तिमी जस्तै मान्छे हो, उसको पनि चाहना हुन्छ, उसको पनि इच्छा हुन्छ, र तिमीमै भर पर्छ कस्तो खालको टिम बनाउने आफ्नो छ नि परिवारमा। आफ्नो मान्छेलाई खुसी दिने, सुख दिने कि दुखी दिने भनेर, दुःख दिने भनेर। ग्रो अप के, मेच्योर हो, परिपक्व हो, डिसिसनहरू गर। सानो बच्चा जस्तो चाहिँ नि मलाई त्यही चक्लेट चाहियो, म त्यही चक्लेट चाहियो भनेर रोएर बसेर जस्तो हुँदैन। जीवनमा जस्तो कठिनाइ आइपरे पनि म सङ्घर्ष गर्छु, म त्यसलाई जुधेर अगाडि बढ्छु भन्ने चाहिँ नि आँट लिऊ भनेर मैले चाहिँ बच्चाहरूलाई बच्चा अहिलेदेखि नै त्यही भनिरहेको हुन्छु। कसैले केही नराम्रो भन्यो भने त्यो नराम्रो भनेको मान्छे नराम्रोमै छ। तिमीलाई अरूले के भन्नेसँग मतलब हुँदैन, तिमी अरूको लागि चेन्ज पनि हुनु पर्दैन, तर अरूलाई पनि आफूले चेन्ज गर्न खोज। एउटा बाउन्ड्री, सीमा निर्धारण गर्नको लागि, अनुशासनमा रहनको लागि चाहिँ म अहिलेदेखि नै सिकाइरहेको छु। त्यो कुरा चाहिँ याद गर्नु है। हाम्रो छोराहरूले साह्रै दुःख पाए के, धेरै डिभोर्स भइरहेछ, केटीहरू पढ्ने जाने भएर कमाएर यो गरेर त्यो गरेर भन्नुहुन्छ नि, केटीहरूले गरेर होइन के, त्यो केटाहरूले चाहिँ नि आफ्नो घमण्ड नछोडेर हो। केटीको नि होला कति समयमा चेन्जै हुन चाहँदैनन्, एडप्टै गर्न चाहँदैनन् यार, आफ्नो ऊ अनुसारले आफ्नो जीवन हो, आफ्नो परिवार हो भन्ने कुरा नै छैन। सामर्थ्य, आफ्नो जीवनको सामर्थ्य ल्याऊ भन्छ। यो कुरा याद गर्नु है।